साथीहरू सेवा अनि नमस्ते, शुभ नमस्ते, शुभ बिहानी। कसलाई चिया भनेको? आज चाहिँ हामी बिहान बिहानै रेडी भएर चिन भन न बेबी। आज हामी बिहान बिहानै रेडी, नानाले कुर्ता लाउनु भएको ना भाइले छ्या भन्दैछ, तर मेरो छोरी राम्रो देखिएको छ, मेरो छोरा पनि राम्रो देखिएको छ होइन। आज चाहिँ हामी बिहान बिहानै
आयुष्मान
रेडी भएर चाहिँ हामी आज माडीबास हिँड्नु आँटेको। बेबी त्यसो नगर न। आज चाहिँ हामी माडीबास हिँड्नु आँटेको। हामी चाहिँ आज के के गर्नु हिँड्नु आँटेको भन त?
गुनिउ चोली खानु।
रोशन छ्यामाको गुनिउ चोली खानु हिँडेको है। हामी चाहिँ हाम्रो बहिनीको चाहिँ गुनिउ चोली छ आज, गुनिउ चोली कार्यक्रम। हामी चाहिँ हिँड्न आँटेको, त्यही भएर भिडियो बनाइदिउँ भनेर यसो भिडियो बनाउँदै गरेको।
होइन हौ, छेवर।
छेवर होइन, गुनिउ चोली हो।
होइन।
छोराको चाहिँ छेवर हुन्छ कि छोरीको चाहिँ गुनिउ चोली हो के। अनि हामी चाहिँ हिँड्नु आँटेको, अनि भिडियो पनि बनाऊँ भनेर। अनि हामी टेम्पूमा गयौँ भने चाहिँ हामी भिडियो बनाउँदिनौँ, बाटोमा हिँड्दै गयौँ भने चाहिँ घरिघरि चाहिँ मान्छे नभएको बेलामा यसो भिडियो बनाउने कोसिस गर्छौँ। अनि भरे एकैचोटि हामी चाहिँ गुनिउ चोली खाँदै गरेको, गुनिउ चोली टिको सिको लाउँदै गरेको। तर हुँदा त्यस्तो ठुलो त होइन, यसो हामी मात्र हो बोलाउनु भएको, त्यही पनि भिडियो बनाऊँ भनेर है त साथीहरूलाई भरे भेटौँला, अहिलेलाई बाई। फेरि मुख बनाएर बोल।
हेलो सेवा, आज चाहिँ म मम्मीको भ्लग बनाउँदैछु।
हामी चाहिँ आज उता हिँडेको।
मम्मीको साटो म भ्लग बनाउँदैछु। अनि पछाडि हुनुहुन्छ मामु अनि भाइ।
हाई गर्दैछ है। हेलो सेवा। पछि फेरि यो बोक, फेरि टोको, यो गोजीमा लगाइहाल है, यहाँ गोजीमा लगाइहालेँ। ए खै यो चाहिँ होइन बोल्नु। हाई गर।
हाई।
हेलो हाई।
अनि हामी चाहिँ जाँदैछौँ मारीबास गुनिउ चोली खान।
हामी चाहिँ हिँडेको।
कसको रोशनी छेमाको
गुनाउँछु।
स्कुल छुट्टाएर जाँदैछौँ।
केटाको चाहिँ छेउमा अनि केटीको चाहिँ गुनाउँछु।
आमाले बाना बाना भन्ने गएको मारीबास बाना भनेको आउँछु होइन कि आऊ आऊ।
ए एकछिन रोक त।
ए म त को भनेर त दिदी पो भन्दा भिडियो गर्नु त। ए म त नयाँ नयाँ पनि
हेलो रोशनी, आज यहाँ चार बहिनीको चाहिँ यहाँ के भन्छ गुनिउ चोली हुँदैछ है त। एकैचोटि उता ठुली,
ऊ पर ठुली कान्छी, उता ठुली
होइन उहाँ ठुली, यहाँ माइली, रोशनी साइली, कान्छी।
माइली, सानुका कान्छी।
यताबाट गर्नुपर्छ क्या।
तपाईँ आउनु यता, मेरो अलिक राम्रो छैन क्या।
खै बेबीको छोटा उता जाऊ तिमी। अलिक उज्यालो रोशनी, तेरो टिका लाउने बेला रिसाउँछस्। यहाँ चाहिँ के पाक्दैछ? के मामा यो
यो सब्जी तरकारी।
सब्जीलाई? यता माइलीले खाना चामलको भात है, चामलको भात हो,
यो चामलको भात त्यहाँ भयो, कुखुराको मासु पल्लो भयो भात, पुलाउ यहाँ भैँसीको मासु, यहाँ भैँसीको मासु, त्यहाँ कुखुराको मासु, अब यहाँ तरकारी,
पाकिसकेको। ए यहाँ चाहिँ भान्सा गर्ने
अचार हाम्रो उहाँ सलादहरू।
कतै कतै हुनु पर्यो।
आजभोलिको जमाना अलिकति मेरो घरमा सामखा गर्छु है भने पनि अचार छ कि छैन भने पहिल्यै सोध्छ। अचार त अनिवार्य हुनु पर्यो।
हो कि क्या हो? चटपटे रहेछ त यहाँ त। हो खोइ काजल, यो चटपटे चाहिँ कहाँबाट आएको?
बाटो।
खोइ यति नै हो। यहाँ चाहिँ चटपटे खाँदैछ मेरो साथीहरू। यहाँ चाहिँ म यहाँ दुलोबाट यस्तोबाट चाहिँ भएर भिडियो बनाउँदैछु। हस् बज्यू, हुन्छ बज्यू, त्यहाँ राखिदिनु। उताबाट अलिक अप्ठ्यारो भयो, त्यही भएर म चाहिँ वल्लो कोठामा आएर म यहाँ भिडियो बनाउँदैछु क्या रोशनीहरूको। रसु
स्माइल।
स्माइल, कति राम्री राम्रीहरू। चारजनाको आज यहाँ सानो बिहे हुँदैछ।
रोटी
खान त नि
अर्काको भात खाने हो। चटपटे बनाइदिन थोत्रै चटपटे।
गाइस, आज चाहिँ हाम्रो चारजना दिदीको गुनिउ चोलो छ। शोभा दिदी, रोना दिदी, यो रोशनी, यो सानुका जेठी, माइली, काइली, कान्छी। अब हाम्रो काकाले लगाइदिनु आँट्नुभयो।
सबको पैसा साट्नु भयो तिमीहरूको। आशीर्वाद मात्र ठुलो हुन्छ।
खोइ त काकाले आशीर्वाद दिनुभएको दिनु न।
भित्र छ नि।
काकाको भित्रभित्रको आशीर्वाद।
मैले लगाइदिएर उयो भन, म आशीर्वाद दिनु।
हुन्छ।
माइली छोरी।
हाम्रो कान्छा काकाको आशीर्वाद मेरो पनि सकियो।
मिल्छ नि यो, खोइ के हो मलाई थाहा छैन। यसको त आज पुरा हालिदिने हेर त।
आज रोशनीको
छोडी लगाएर म चिलाइहाल्छ नि त एकछिन त, एकछिन त परेको।
रोशनीको त ठुलो निधार पनि छ। काकाको।
म त जान्दिनँ ल, टिकै लगाइदिनु जान्दिनँ म त।
काकाको
मेरो कुइनामा ठोक्यो हात दुख्यो। अँ, माया लागेन।
सानो काको पालो।
निधार त।
आमा, अब हाम्रो चतुर दाईको पालो।
साटौँ न, पैसा साटौँ न। मेरो त जोडी जोडी आमा हालिदिनु पर्यो भनेर के एक्लै किन हाल्नु भनेर नि।
ठुली छोरी यता यता यता, मलाई त्यो ढोक्नु हुँदैन काकालाई। हेर्नु, ठुली छोरी, अर्को छोरी, मोटी छोरी।
मेरो झिकिदेऊ त।
मेरो चुम्बन आएको जोडी हालिदिनु पर्यो भनेको
हजुर काकी, मम्मी यहाँ खाना पकाइदिनु हुँदैछ।
म आफै हालिदिन्छु। बजाऊ पञ्चमा।
अहिले त जानु न काकी, यहाँ सघाउनु हुँदैछ। हुन्छ, यी चार्ज लाउ त कि तिम्रो लाउने? ल ल, एकछिनमा चिलाउनु थाल्छ टाउको।
लु भिडियो राम्रो गर है।
हुन्छ।
कान्छी, अब मेरो
अब हाम्रो चतुर दाईको पालो। अब चाहिँ आशीर्वाद मजाले दिनुहुन्छ दाइले।
खोइ त पर्खिँदा पर्खिँदा म छिटो खालको मान्छे, त्यो पर्खिँदा पर्खिँदा ल्याउनलाई कहिले पर्खिनु, भोलि भएन भने अर्को मिलाउनु पर्छ के हो के हो।
अर्को।
ल ओम नमस्ते नमस्ते दशरथे तिमीले गुनिउ चोलीमा सबैले माने। आफ्नो आफन्त चिन्नु, नलनाता इष्टमित्र सबै माइती मावाली सबै चिन्नु ठुली। दुईचोटि भन। आफूभन्दा ठुलोसँग कसरी बोल्नुपर्छ, ठुलोलाई मान गर्नु, आफूभन्दा सानोलाई पनि सम्मान गर्नुपर्छ। माइल्यू लु।
सकियो।
ए यो यताको।
अरू काठमाडौँको, म चाहिँ यताको।
यताको।
रोशनीको आशीर्वाद अब।
भुइँ छोरी चाहिँ नबिर्सिनु कहिले पनि, सबैलाई आफूभन्दा ठुलो भेटिसकेपछि सेवा गर्नु भन्नु नपरोस्, आफैले जानेर गर्नु। ल। बाबुआमाले फलाना हाम्रो नलनाता भन्नु नपरोस्, आफैले जानेर चिन्नु होइन। ल धेरै ल बेसो बेसो। ल। ए म त त्यो त भन्नै बिर्सी गएछु अघि। क्याप्टेन डाक्टर इन्जिनियर सबै हुनु। बुढाबुढीलाई डाक्टर हुँदाखेरि बुढाबुढीलाई यसो हेरविचार गर्नु।
जेठा छोराको कान्छी छोरी।
क्याप्टेन हुँदाखेरि पाइलट साइलट हुँदाखेरि मजाले उडाउनु।
धेरै पढेर मेरो अन्तरेको छोराको कान्छी छोरी। आँसु त पन्ध्र नाम आशिष दिनु जान्दिनँ म।
कस्तो फैलिनु भन्नु त धेरै हुन्छ।
यसरी यसरी लाउरे लाउनु। अब आँसु दिनु पनि सकिँदैन।
ठुली छोरी, माइली छोरी, कान्छी छोरी।
ए दिदी, आँसु दिनु पनि जानिँदैन, सकिँदैन, जानिँदैन। ए माइली,
कान्छी मान्यो।
ने कान्छी, ने कान्छी।
लाउरे मानि जानिन्। लाउरे भने
लु यता यता अगाडि
मानि
अगाडि।
फेरि कमाउनु, फेरि जमाउनु, फेरि अब त्यो ए
टिका लगाइसक्नु भएको तुमा? तुमा? हजुर
टुप्पामाथि बिजी छ।
हजुर। रोशनी 500 500।
त्यस्तै हो।
त्यस्तो भए पनि हुन्छ अरे।
भयो सलु भयो।
आइना दोजना नहुने।
छोरेवा ए रोटी रोटी बाँड्नु।
फरिया लाउनु सिकाएको मात्र यो कर्म फुकाइदिएको नि त, बुढो बुढोको छेक छ नि त।
त्यो चाहिँ के गर्नुभएको?
यो अब माओली रितले सामान्य के विधि फुकाउने
भयो बुझ्यो, मैले खाएको।
छोरा खिर्साको अब दसौँ तामेसेको रहेछ।
यहाँ चाहिँ कोसेली प्याकिङ हुँदैछ माउलीको लागि, माउली रितलाई हो। यो चाहिँ माउली रितलाई अरे यहाँ छ्यामा।
यो तेल यहाँ है।
उता राख्नु। ज्वाइँ भित्र आउँदा चाहिँ अलिक ठुलै खालको रित तयारी गर्नु, अहिले त सामान्य।
अहिले चाहिँ एउटा कर्म पुरा गर्नु ठिक ठिक्कको चिटिक्कको मिलेको अरे। यहाँ माउली रित राख्नलाई चाहिँ रेडी गर्नुहुँदैछ सानीले, यता बोजूले पनि रेडी गर्नुहुँदैछ।
भनेर मात्र है छोरी।
यता बोजू खानुहुँदैछ रोटी, यता बोजूले। हजुर हस् माइजूले चटपटी। वाउ हुन्छ। यहाँ चाहिँ माइजूले चटपटी बनाएर ल्याइदिनु भयो हामीलाई, अब खाने हामी। हस्
पापड एन्ड धन्नले अलिक मजाले खानु।
खायो।
अघि चटपटे
वादी चाहिँ आमाले चटपटी म त चचाको भन्नुहुँदैछ।
अब हाम्रो यसो दिदीले आशीर्वाद दिनुहुने कि पैसा मात्रै दिनुहुने? टिका नलाइदिनु हुने भन्नु खोजेको। ए हाम्रो दिदीले खतरा आशीर्वाद दिनुहुन्छ। अब
रोशनी सय सयको पनि दिएको।
एउटा 500को, अरू 100 सयको।
त्यसले 500को यहाँ गर्नु अप्ठ्यारो हुन्छ। एउटा मात्र 500को। गनेर राख्थ्यो पैसा।
चटपटे क्या।
यिनीहरूलाई चाहिँ भोक लागिसक्यो अरे, यहाँनिर बेहुली हुनु, म छिटो छिटो लगाइदिनु पर्यो। ए माइजूको पनि बाँकी नै छ त नि।
दुईजना।
ए।
हुन्छ क्या पहिले सुरुमा दुई तान लगाएपछि।
बहिनीबाट है, मलाई त त्यति राम्ररी टिका लगाइदिन आउँदैन।
नयाँ बेहुली गुनिउ चोली पनि हो। रोमा दिदीको पालो।
टिका लगाइदिन आउँदैन।
हेर्नु त कति राम्रो देखेछ मोबाइलमा मम्मी।
उनीहरू त अरू बेला त नराम्रो देख्थ्यो, आज त राम्रो पो देख्यो।
यहाँ मोबाइलमा हेर्नु न झन् मम्मी।
के हो पारा?
है, हेर्नु त कति राम्रो देखिनु
अरू बेला त हेर्नै नहुने पो
को चाहिँ?
जिस्काइदिएको।
ए हुँदैन है।
यहाँ चाहिँ म गुनिउ चोली खाएर आएर चाहिँ म लसुनमा पानी लाउनको। साथीहरू यहाँ देख्न सक्नुहुन्छ मेरो लसुनबारी। यता चाहिँ छ चाइनिज साग, यहाँ मैले चाहिँ चाइनिज साग रोपेको छ। यतापट्टि चाहिँ आलु छ, यता लसुन, यता चाहिँ लसुन धनियाँ चाहिँ यसमै मुला पनि छ। यस्तै छ मेरो लसुनबारी। आज म लसुनमा पानी लाउनलाई आइरहेको छु। म पानी लाउँदैछु लसुनमा। अझै लसुनमा पानी लाउँदा लाउँदै चाहिँ मेरो भिडियोलाई एन्ड गर्नु पर्यो भनेर है त साथीहरू। हवस् त, बाई।